यहाँ सौरभको एकदमै राम्रो स्किल। यहाँ चाहिँ एसएमकेबीबाट भाइलाई अलिकति सम्मान जनाइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर रिपोर्टरहरू हुनुहुन्छ। राम्रो बल यहाँनिर चान्स छ। विशाल के हो, कडा छ त, डल्लै डल्लै सक्यो क्या हो? विशाल
हेर्नु न, डाइट भनेको चाहिँ यो हो।
के खानु हुँदैन भाइ स्टेडियममा आएर?
खौरेको त्यो यस्तोहरू खानु हुँदैन।
राम्रो सेभ यहाँ, पेनल्टी किक चान्स छ यहाँनिर साइड नेटिङ र बाहिर। भोलि भेटौँ, भोलि डर्बी म्याच, बाहिरको म्याच छ भोलि होइन। नमस्ते अनि welcome, फेरि पनि सबैजनालाई स्वागत छ आजको अर्को म्याच डे भ्लगमा। र यहाँ अस्ट्रेलियामा आउने बित्तिकै अहिलेको स्टार प्लेयरहरू यहाँ विशाल अनि हाम्रो खास हिरो तरुण जबारीको खास हिरो अहिलेको चल्ती लेफ्ट ब्याक होइन कि राइट ब्याक भयो, लेफ्ट ब्याक राइट ब्याक सब चल्छ। यहाँ खतरा दुईजना चाहिँ बसिरहेको रहेछ टक्कै। यहाँ वार्मअप कहाँबाट ए भर्खर खेलेर बसेको, यहाँ वार्मअप हुँदैछ जस्तो छ।
भर्खर खेलिकन आएको नि त म यहाँ म्याच कस्तो यस्तो म
अहिले चाहिँ हामी स्टेडियममा आइसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ दुइटै टिम वार्मअप हुँदैछ। यतापट्टि चाहिँ एसएसबी रेड जर्सीमा भनेपछि यता मानन्द ब्लू जर्सीमा।
तपाईँको भ्यूको लागि चाहिँ नि
अनि मानन्दको यहाँनिर के भन्दैछ लु भन त।
आज तपाईँले अब युट्युबको दामी भ्यूको लागि चाहिँ सौरभको मात्रै हाल्नु पऱ्यो नि।
ल सौरभको मात्रै यहाँ हाम्रो अन्डर 23 इन्डियन प्लेयर यहाँ हेर्न सक्नुहुन्छ, नम्बर 7 हाम्रो प्यारो भाइ सौरभ तामाङ यहाँ खेलिरहेको छ।
अन्डर 23 इन्डिया प्लेयर भनेर हाल्यो भने त इन सिलगढी भनेर हाल्यो भने सकिन्छ नि। 7 नम्बर 23
आज वार्मअप गरिरहेको देखिसक्छौँ हामी। यहाँ एसएसबीको चाहिँ कडा हुन्छ त्यो चुनौती चाहिँ फेरि हो। के हुन्छ विशाल, के छ प्रेडिक्सन तिम्रो?
प्रेडिक्सन दाजु मानन्द 3 SSB 1।
3-1 Mananda 3।
Mananda 3।
ल अब हेरौँ विशालको प्रेडिक्सन।
तर राम्रो खेल्छ एसएसबी कि
हाम्रो रोनो दा कहाँ हुनुहुन्छ हौ? रोनो दा यहाँ हाम्रो लेजेन्ड रोनो दा यहाँ हेर्नुहोस्, यहाँ हाम्रो लेजेन्ड रोनो दालाई नचिन्ने चाहिँ को छ होला होइन।
उयो छ हौ त।
यसको साथै यहाँ हाम्रो दुइटै टिम ग्राउन्डतर्फ। यहाँ हाम्रो स्टेडियममा आउने बित्तिकै हाम्रो भाइले चाहिँ यस्तो खान्छ है, हेर्नुहोस्। त्यसै पनि हाम्रो भाइ अलिक मोटाएर यस्तो भइसकेछ होइन। यहाँ हेर्नु खाएको चाहिँ यस्तो यस्तो चाहिँ खानु हुँदैन यहाँ स्टेडियममा आएर। हामी जस्तै फ्रेस फ्रेस चानाहरू खानुपर्छ, मटरहरू हो। यहाँ हेर्नु के हो यस्तो हेर्नु त लु। प्रयाग भाइ हाम्रो यहाँ hero, yes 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 hero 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 hero. यहाँनिर चाहिँ हाम्रो मानन्द स्पोर्टिङ क्लब छ अनि यता चाहिँ हाम्रो एसएसबी।
अब आउँदैछ होइन तिम्रो बाइक
प्रत्येक कसले जित्छ
पैसा मिलेको थिएन नि त भन्दै थियो।
भोलि? भोलि चाहिँ के छ भोलि डर्बी?
भोलि त अब भोलि हुन्छ।
भोलि चाहिँ खतरा म्याच चाहिँ हाम्रो डर्बी म्याच छ भोलि चाहिँ डर्बी। यसको साथै यहाँ म्याच स्टार्ट हुन गइरहेको छ। ब्लू जर्सीमा चाहिँ मानन्द, अर्को कुन चाहिँ जर्सी हो? पर्पल, रेड, के भन्नु यसलाई? मरुन। ल मरुन जर्सीमा चाहिँ एसएसबी। यहाँ हाम्रो सौरभ भाइ चाहिँ पर छ है, हाम्रो सौरभ भाइ चाहिँ। यसको साथै विसलको साथ यहाँ बिरेन खुट्टामा बल, गोडादा, कालिच, निगम सिंह। एकदमै यो म्याच चाहिँ इन्टेन्स हुनेवाला छ है, किनकि दुईजनाको फर्स्ट म्याच हो यो, त्यसले गर्दा दुईजनालाई नै जित्न चाहन्छ। राम्रो चान्स यहाँनिर, फर्स्ट एटेम्प थियो बाहिर।
चान्स थियो यहाँनिर देवा, चान्स छ यहाँनिर साइड नेटिङ र बाहिरबाट मिस पास, राम्रो बल यहाँनिर, राम्रो चान्स छ, राम्रो बल थियो यहाँनिर, तर स्टिल छ चान्स। यो गोल राम्रो कोसिस यहाँनिर, सौरभ खुट्टामा बल, राम्रो जितको राम्रो बल थियो यहाँनिर, चान्स छ यहाँनिर। यहाँनिर इन्जुरी, सिरियस इन्जुरी देख्दैछौँ हामी यहाँनिर। राम्रो बल, राम्रो बल यहाँनिर जितको क्लियर, तुषार, चान्स छ एसएसबीलाई फेरि पनि राम्रो खेलिरहेको छ एकदमै एसएसबीले अहिले एट्याक गरिरहेको छ। राम्रो बल, तर यहाँ कालिसको सजिलै क्याच। त्यति नै बेसी गरम भएको कारण यहाँनिर वाटर ब्रेक दुईवटा टिमलाई, स्कोर चाहिँ अहिले पनि 0-0 छ।
पानी आयो है।
राम्रो बल यहाँनिर, चान्स छ, राम्रो सेभ यहाँनिर हाम्रो कालिजको तर्फबाट, 1-1 यहाँनिर चान्स छ यहाँनिर एसएसबीलाई, चान्स थियो यहाँनिर, तर यहाँनिर कोही छैन। राम्रो बल, राम्रो बल त्यहाँ सौरभको। यहाँनिर जोजो लापा इन्जुरी भइसकेको छ, हेर्न सक्नुहुन्छ। जोजो लापा, वीरेन प्रधान जोजो लापा इन्जुरी भइसकेको छ। यसको साथै अहिले टाइम 4 मिनट्स फर्स्ट हाफको, स्कोर 0-0 छ। कर्नर किक, राम्रो चान्स छ मानन्दलाई हाफ टाइम अगाडि। राम्रो बल, राम्रो चान्स थियो यहाँनिर। यहाँनिर राम्रो चान्स छ मानन्दलाई फेरि पनि। जित तामाङ हुनुहुन्छ यहाँनिर, जित तामाङको हेरौँ यो कस्तो जान्छ। राम्रो बल थियो यो, तर अलिकति अपोनेन्टको खुट्टामा फेरि पनि चान्स छ अझै, तर यो साह्रै हतार गरेको छ यहाँ जित बुबुले, साह्रै हतार गरेर हतारै कुद्दैछ ऊ फेरि यहाँनिर।
के गरेको चाहिँ त?
यसको साथै हाफ टाइम यहाँनिर स्कोर 0-0।
20 रुपियाँ चाहिँ वासिङ मसिनमै धोएको होला है। त्यही त, अब कसैले धोएको हो नि यो पानी
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, यहाँ लुकेर बसिरहेको छ यहाँनिर है।
পাশাং দর্জি তামাংকে সম্মান জানানোর জন্য।
यहाँ चाहिँ हाम्रो सौरभ भाइ,
অত কাছে যাস না, পেছনে আয় না একটু। ছবিটাই হবে না।
পাশাং দর্জি তামাংয়ের আগামীর জন্য শিলিগুড়ি মহকুমা ক্রীড়া পরিষদ শুভেচ্ছা জানাচ্ছে, আপনার সাফল্য কামনা করছে।
ক্রিকেটের পর শিলিগুড়ি থেকে প্রথমবার ভারতীয় দলে ফুটবল দলে সুযোগ পেল সৌরভ তামাং এবং শিলিগুড়ি মহকুমা ক্রীড়া পরিষদের তরফে তাদের সংবর্ধনা জানানো হচ্ছে। সৌরভকে এই মুহূর্তে দেখতে পাচ্ছেন।
यहाँ हाम्रो भाइ चाहिँ अन्डर 23 इन्डियन टिममा अहिले सेलेक्सन भएको छ है, सौरभ भाइ।
আরে এটাকে তুমি এদিকে
यहाँ चाहिँ एसएमकेबीबाट भाइलाई अलिकति सम्मान जनाइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ रिपोर्टरहरू हुनुहुन्छ।
দেখতে পাচ্ছেন শিলিগুড়ি থেকে প্রথমবার।
যা উঠা উঠা।
रेडी है?
হ্যাঁ যাও যাও। সৌরভ, কি বলবে, তুমি ভারতীয় অনূর্ধ্ব 23 দলের সুযোগ পেয়েছো?
ভালো লাগছে ওখানে চান্স পেয়ে, যখন খেলবো আর ভালো লাগবে।
এখন তো শুধু কল পেয়েছি, আর ওখানে গিয়ে মানে ফার্স্ট ইলেভেনে জায়গা করতে লাগবে, ওটা পেলে তারপরে একটু মানে ভালো লাগবে।
কবে শিবিরে যোগ দিচ্ছ?
জি,
ক্যাম্পে কবে যোগ দিচ্ছ?
ক্যাম্পে ওই ইন্টারন্যাশনাল উইন্ডো খোলার পরে মোহনবাগান ছাড়বে, তারপরে আমরা যেতে পারবো। নাহলে ক্যাম্প কাল থেকে স্টার্ট, কিন্তু আমাদের মানে ওই ক্লাবে একটু রুলস অ্যান্ড রেগুলেশন আছে না, তাই জন্য মানে আমাদেরকে ওই 10 তারিখে ছাড়বে মনে হচ্ছে ক্লাব, তারপরে আমি জয়েন করবো ক্যাম্পে।
সব এক্সপেকটেশন কি ছিল যে এরকম একটা ইন্ডিয়ান টিমে কল আসতে পারে বা ইন্ডিয়ান দলে চান্স পেতে?
এক্সপেকটেশন তো একটু ছিল, কিন্তু মানে ওই ছিল একটু, কিন্তু মানে পাবো বলে মানে ওরকম শিওর ছিল না। ওটাই
হঠাৎ করে জানতে পারলে কি করে এবং তখন কেমন লাগলো?
ভালো লাগলো তখন তো, মানে কল পেয়েছি বলে।
জানতে পারলে কি করে? তখন কে জানালো এটা?
হ্যাঁ, তখন জানতে পারলাম। তখন আমার এজেন্ট আছে, ওই জানালো আমাকে।
আচ্ছা, এবার।
লক্ষ্য কি থাকবে দেশের হয়ে খেলতে যাবে?
ওই সিনিয়র টিমে মানে চান্স পাওয়া।
अब चाहिँ यहाँनिर सेकेन्ड हाफ स्टार्ट हुन आँटेको छ। भर्खरै मात्रै तपाईँले देख्नुभयो सौरभ तामाङको इन्टरभ्यू। भाइ चाहिँ हाम्रो इन्डियन अन्डर 23मा सेलेक्सन भइसकेको छ र छिटो नै क्याम्पको लागि जाँदैछ भाइ। यसको साथै यहाँ अब सेकेन्ड हाफ, यसको साथै यहाँनिर अब सेकेन्ड हाफ स्टार्ट। राम्रो बल यहाँनिर तुषारको, राम्रो बल थियो, चान्स यहाँनिर खाली पोस्ट, तर यो मिस यहाँनिर। विशाल के हो, कडा छ त, डल्लै डल्लै सकेको हाँ विशाल?
हेर्नु न, डाइट भनेको चाहिँ यो हो।
के खानु हुँदैन भाइ स्टेडियममा आएर?
उयो चाहिँ देऊ न नरिस, ह्याप्पी बरु केही छैन।
तुषार राम्रो बल यहाँनिर, सनातन खुट्टामा बल, चान्स छ यहाँनिर सुजल। जित तामाङको यहाँ अब लामो थ्रो हेर्न सक्नुहुन्छ, सिधै किप्परको हातमा, सिधै फेरि पनि किप्परको हातमा, हातले पनि जितले किप्परको हातमा दियो, खुट्टाले पनि जितले किप्परकै हातमा दियो। चान्स यहाँ काउन्टर एट्याक, बिरेनको सुन्दर डिफेन्डिङ यहाँनिर।
जो
जोजो लापा, जोजो लापा खेल्दैछ खेल्दैछ खेल्दैछ
आज अलिक खेल्दैछ है त, त्यहीँबाट लिन्छु। ए ड्रप भाइ।
खेल्दैछ खेल्दैछ। ह्यान्डबलको यस पेनल्टी यहाँनिर कसको हातमा लाग्यो? यहाँ घोडादाको हातमा लागेर पेनल्टी पाइसकेको छ यहाँनिर एसएसबीले सेकेन्ड हाफमा। हेरौँ अब यो के हुन्छ, गोल हुन्छ कि हुँदैन है। यहाँ पेनल्टी पाइसकेको छ यहाँनिर र राम्रो चान्स छ 1-0 को लिड लिने एसएसबीलाई। यहाँनिर पेनल्टी पाएको छ एसएसबीले, जर्सी नम्बर 14। हेरौँ यो गोल हुन्छ कि हुँदैन। कालिसले एकदमै राम्रो छ उसको रेकर्ड, पेनल्टीमा राम्रो सेभ गर्छ। हेरौँ के लाग्छ तिमीलाई, सेभ हामीलाई पनि सेभ हुन्छ जस्तो लाग्दैछ, हेरौँ। र यो एकदमै मिठो पेनल्टी यहाँनिर। कस्तो लाग्यो प्रतीक? यसको साथै स्कोर 1-0, एसएसबी 1 अनि मानन्द 0। अहिले स्टिल 20 मिनट्स जस्तो बाँकी छ है गेममा, कमब्याक गर्न सक्छ अहिले तर पनि। अहिले चाहिँ स्कोर 1-0, एसएसबी 1 अनि मानन्द स्पोर्टिङ क्लब 0।
ओ यहाँ सौरभको एकदमै राम्रो स्किल,
पेनल्टी
पेनल्टीको अपिल थियो यहाँ दर्शकवृन्दबाट। के थियो अरे भाइ?
पेनल्टी थियो नि हेरिसकेर फेरि
पेनल्टी थियो। गोल यहाँनिर फेरि पनि सेकेन्ड गोल एसएसबीको तर्फबाट। सेकेन्ड गोल हालिसकेको छ यहाँनिर एसएसबीलाई। स्कोर यसको साथै 2-0। भर्खरै मात्रै यहाँनिर पेनल्टीमा गोल हालेको थियो एसएसबीले। 2-0 स्कोर।
उल्टा प्रेडिक्सन हुन्छ क्या हौ, नतिर त हाम्रो
यसको साथै स्कोर 2-0, महानन्दा 0 भनेपछि एसएसबी 2। कमायो हालेको थियो।
एसएसबी माथि हालेको थियो।
टाइम छ नि अझै फेरि 15 मिनट डल्लै छ। स्टिल यहाँ 15 मिनट जस्तो टाइम बाँकी नै छ है, केही पनि हुनसक्छ। राम्रो बल यहाँनिर तुषारको, राम्रो बल दिएको थियो यहाँ तुषार।
खेल्न हो।
अहिले यहाँनिर एट्याक गर्ने कोसिस गर्दैछ महानन्दले, तर एसएसबीको राम्रो डिफेन्डिङ भइरहेको छ। राम्रो सेभ यहाँनिर कालिसको राम्रो सेभ। यहाँ भर्खरै एडिसनल टाइम छ, 5 मिनट देखाइसकेको छ। अब 5 मिनटभित्र चाहिँ 2 गोल हान्नुपर्ने हुन्छ एसएसबीले, ए महानन्दले। यहाँ हाम्रो सौरभ भाइ सिधै यो 6 स्टेडियममा ग्यालरीमा अडियन्सहरू पनि हेरिहाल्नुहोस्।
यो त हो,
र यो
फ्री किक दियो होइन,
पेनल्टी
पेनल्टी दियो।
सुटआउट यहाँनिर। यहाँ जोजोलापा जाँदैछ पेनल्टी हान्नु चाहिँ, तर यहाँ सौरभले हान्छ होला पेनल्टी त्यस्तो लाग्दैछ।
यहाँ तुषार तुषार
तुषार यहाँ राम्रो स्किल गरेको थियो सौरभले, त्यही पेनल्टी जित्न सफल यहाँनिर तुषार। पेनल्टीमा तुषार हुनुहुन्छ, हेरौँ गोल हुन्छ सेभ हुन्छ। यो हामीलाई भरोसा छ तुषारले गोल हाल्छ भनेर। यो गोल हाल्यो भने चाहिँ 2-1 हुन्छ स्कोर। र यो तुषारको पेनल्टी किक, यो सुन्दर गोल, यसको साथै 2-1 स्कोर। एकदमै राम्रो गोल पेनल्टीमा तुषारको, स्कोर 2-1। आजको म्याचमा चाहिँ दुईवटा पेनल्टी भयो, एउटा एसएसबीले पायो, एउटा महानन्दले। अब चाहिँ 2 मिनटहरू बाँकी छ होला म्याच सक्न,
फर्काउनु सक्छ होला है।
केही पनि हुनसक्छ फुटबल।
खेल्दे खेल्दे, गुड बल।
चान्स यहाँनिर सौरभलाई फेरि पनि, र यो लास्ट मिनटमा चान्स थियो, बाहिर हान्न यहाँनिर गएको छ। यसको साथै अब यो चाहिँ अन्तिमै चान्स र यसको साथै यहाँनिर फाइनल विसल मानन्द 2-1 ले टाटा बाई बाई भइसकेको छ। ल दा बाई बाई। यो म्याच चाहिँ मानन्द 2 गोलले हारेको छ, 2-1 भएको छ फाइनल स्कोर। एसएसबीले चाहिँ 2-1 ले म्याच जितिसकेको छ र यसको साथै म्याच पनि सकिसकेको छ। भैया पनि पैसा माग्न आइसकेको छ, हेर्दै गर्नुहोस्। म्याच हारेर झालमुडी खाँदैछ यहाँ मानन्दको प्लेयरहरू, हेर्नुहोस्। यहाँ हेर्नुहोस् मानन्दको क्याप्टेन म्याच हारेर, मानन्दको म्यानेजर यस्तो छ, म्याच हारेर यिनीहरूलाई मतलब छैन, यहाँ यिनीहरू खान्छ यो झालमुडी। यहाँ हेर्नुहोस् अर्को चिया खाँदैछ यिनीहरू सब यो मानन्दलाई डुबाउ। यस पार्ट यस यस छाती ठिकै छ होला नि, पार्टलाई लागेको थियो अघि बिचरा हाम्रो दोस्तलाई।
कहाँ अब बलियो छ नि।
ल ल यहाँ हाम्रो भाइ यस्तै यहाँ म्याच हारेर चाहिँ के यस्तो? ओए ओए काले के हो? पैसा नदी भागेको अम्बो लाजा मर्दै हेर। ठिक भोलि भेटौँ, भोलि डर्बी म्याच, बाहिरको म्याच छ भोलि होइन। यहाँ केटाहरूको ल आउँछ भोलि, आउँदैन होला भोलि त डर्बी आउनै पर्छ नि, सरोजनी भर्सेस तिम्रै एरियाको म्याच हो भोलि। ल बाई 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 बाई। ल हेर्दै गर्नुहोस्, फेरि तपाईँलाई भोलिको म्याचमा भेट्नेछौँ है। यस्तै छ, तबसम्मलाई जुडिरहनुहोस्, हेरिरहनुहोस् स्माइल भ्लग यस्तै म्याच अपडेटहरूको लागि। भेट्नेछ फेरि तपाईँलाई अर्को भ्लगमा।